र हामी समक्ष हुनुहुन्छ यति बेला बुबो काइँला भनेर उहाँलाई चिनिन्छ र उहाँले चाहिँ उहाँको स्थान चाहिँ हो सानो सिरबुङ 4 नम्बर, जो चाहिँ श्री अन्तदेखि मुनि छ अनि ओकाइटीको गोदामधुराबाट 10 मिनटको बाटो यता आएपछि उहाँको घर भेटिन्छ। र उहाँले चाहिँ 45 एमएमसम्मको पत्थरी अथवा स्टोन पनि जाति पारेको भनेर भन्नुहुन्छ। अनि उहाँकोमा धेरैजना यस्ता बिरामीहरू चाहिँ आउनुहुन्छ र पत्थरीको लागि विशेष गरेर कति कतिसम्मको पत्थरी चाहिँ तपाईँले निको पार्नु भएको छ?
तपाईँको अब थाना लाइनमा 45 एमएमको तपाईँको गएको छ। चारू त्यो 6, 7, 8 भन्ने त प्रत्येकै जाँदैछ।
कति खुराक चाहिँ दिनुहुन्छ तपाईँले?
त्यो चाहिँ तपाईँको खाएको 4-5 दिन, 4-5 दिनमा 3 खुराक हुन्छ है। तपाईँको खाएको 4-5 दिन, 4-5 दिन फरकमा चाहिँ 3 खुराक खानुपर्छ।
हजुर।
बार्ने कुरो चाहिँ तपाईँको यसमा हर्दी, खोर्सानी, लसुन 25 दिन खानु हुँदैन। माछा मासु तेल हुन्छ, मासुमा एउटा ब्रोइलर भएन, त्यसमा 25 दिन चाहिँ गत खायो भने राम्रो पल्छ, नभए त 2.5 वर्ष 2 वर्ष उम्रिन्छन् त्यो गत खाएन भने। गत हजुर, गत दाल पकाएर खानुपर्छ, त्यो खाएपछि उम्रिँदैन, नभए त कसै 2 वर्ष 2.5 वर्ष उम्रिन्छ।
गट भन्ने दाल के के भन्नु?
ए भनेपछि पत्थरी अथवा स्टोनको चाहिँ तपाईँ भएकोमा आयो भने अपरेसन गर्नु परेन?
परेन तपाईँको यसमा चाहिँ।
परेन।
हजुर,
पुरुषहरूको चाहिँ कतिसम्मको?
पुरुषहरूको त्यो अब 8-10 सम्म चाहिँ तपाईँको प्रत्येकै जाँदैछ। अब सानो पोइन्टको त झन् सजिलै भयो, 8-10को चाहिँ जाँदैछ, गइसकेकै छ।
हजुर। ए महिलाहरूमा चाहिँ तपाईँले 45सम्मको है?
हजुर, महिलामा त अरू जस्तै भए पनि तपाईँले डराउनु परेन। महिलामा चाहिँ ठुलै भए पनि 45 एमएम पनि जाँदैछ भने त्यो अरू कुरो त्यो सुता नमाने हुन्छ।
हजुर।
कति अब पुरानो त हुनु भएन होला नि त, धेरै पुरानो त।
त्यो तपाईँको किडनी अरू त्यो पिसाब नलीतिर भए त पुरानो हुन्छ। एउटा गल ब्ल्याडरको चाहिँ पुरानो हुनु हुँदैन, गाह्रो हुन्छ पुरानो हुन्छ।
भनेपछि
किडनीतिर भएको त्यो आन्द्रा त पिसाब नली भएको त जत्रै जति वर्षको पनि जान्छ।
हजुर, गल ब्लडरको चाहिँ अलिकति गाह्रो छ, पुरानो चाहिँ भएन, नयाँमै नै ल्याउनु पर्यो।
हजुर, गल ब्ल्याडरको चाहिँ अप्ठ्यारो हुन्छ तपाईँको। हजुर
भनेपछि तपाईँकोमा 3-4 पल्ट चाहिँ आउनु पर्यो।
हजुर, 3 खेप चाहिँ तपाईँको एकदमै खाएको 4-5 दिन 4-5 दिनको फरकमा नि 3 खुराक चाहिँ खानैपर्छ।
हजुर, भनेपछि त्यो एक महिना पनि नलाग्दो रहेछ नि त होइन?
लाग्दैन लाग्दैन। हजुर,
र तपाईँहरूलाई पत्थरी छ भने चाहिँ यहाँ आएर तपाईँहरूले उहाँसँग बुबु काइँलासँग चाहिँ सम्पर्क गरेर अपरेसन बिना तपाईँहरूले पत्थरी अथवा स्टोन चाहिँ यहाँबाट निकाल्न सक्नुहुनेछ।
अर्को।
अब यो पाइल्सको है, पाइल्सको चाहिँ कस्तो कस्तो पाइल्सहरू चाहिँ जाति हुन्छ अनि कति दिनसम्मको र कस्तो कतिसम्म जाति पारिसक्नु भएको छ अहिलेसम्म?
यो पाइल्स त तपाईँको अब प्रायः सबैको चाहिँ तपाईँको खानु राम्रो बारेको त प्रत्येकै चाहिँ जाति हुँदैछ। पाइल्सको लागि त कुनै सुर्ता छैन, तर पाइल्स बिग्रे फिस्टुला भएको चाहिँ तपाईँको अलिक पुरानो गाह्रो हुन्छ हामीलाई। नभए त पाइल्सको लागि त केही सुर्तै छैन नि। पाइल्सको लागि त तपाईँको एक एक खोराले काम गर्छ, तर एक एक खोराले काम गरिहाल्छ।
एकै खुराकले काम गर्छ है?
तर अब फिस्टुला भयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँको अहिले तपाईँ आएको भने त्यो बिग्रिएको छ भने त्यो फिस्टुला भइसकेको चाहिँ बिग्रिनु अप्ठ्यारो हुन्छ। त्यसलाई चाहिँ तपाईँको त्यो फिटकेरी पानी पिसेर फिटकेरी पानी राम्रो धेरै दिन सेक्नुहुन्छ, पोइन्ट अनुसार घटेर जान्छ। र दही र खोर्सानी चाहिँ एकदम महाशत्रु, दही र खोर्सानी खानै हुँदैन।
हजुर।
कति सौ अथवा कति हजारसम्मलाई चाहिँ तपाईँले अहिलेसम्म अनुमानित, तपाईँको अनुमानमा कतिलाई चाहिँ जाति पारिसक्नुभयो पाइल्स?
कतिजनाको चाहिँ?
खै तपाईँको अझ त्यो 15-20 हजारमा बेसी भइसक्यो भने अब म बन्दी गर्दिनँ, तपाईँ आउँछ भने 15, 16, 5 छ त प्रत्येकै दिनै हुन्छ मेरोमा।
हजुर।
कुनै दिन म खाली हुँदिनँ, बनाउँदै दिँदै यसो बनाउँदै दिँदै गर्छु।
कति वर्षदेखि सुरु गर्नु?
मैले यो 50 वर्ष पो मैले गरेको छु यो।
50 वर्ष पुग्यो तपाईँले यो काम गर्नुभएको चाहिँ।
हजुर, पुग्यो। हजुर, यहाँ आउँछ, थुप्रो आउँछ तपाईँको। यता अब नेपालपट्टिको नजिक हुनेले यता काठमाडौँ लान्छ, यो ओकाइटी मिरिककोले दिल्लीतिर पनि लगिन्छ आफ्नो मान्छेलाई। त्यहाँदेखि आज प्रत्येक त्यो अब ताप्लेजुङ, यो सुनसरी, यो गान्तोकको पनि मान्छे आउँछ।
हजुर।
हजुर, सिक्किमतिर आउँछ।
सिक्किमतिरको पनि आउँछ है? एकै खुराकमा ठिक हुन्छ रगत बग्ने चाहिँ।
हजुर हजुर हजुर
फिस्टुलाको चाहिँ अलिक समय लाग्छ भने मासु पलाएको छ भने चाहिँ।
हजुर हजुर, मासु पलाएको चाहिँ अप्ठ्यारो छ त, खानु बारेर राम्रो सेकताप गरेर त्यो भनेको कुरो गऱ्यो भने त्यो पनि ठिक हुँदैछ।
हजुर।